जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ शिर राख्ने ठाउँ भनिकन। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मत्तीको पुस्तक 8 अध्यायको 18 पददेखि 20 पदसम्म म आजको वचनको थालनीमा नै यी पदहरू पढिदिँदछु। घटनाक्रम तालमा नै घटेको छ। म र टिम हामी पोखराको फेवा तालमा आएका छौँ र हामी डुङ्गामा बोटिङहरू गरिरहेका छौँ र यही समयमा हामीले एउटा वचन सुट गर्ने निर्णय गऱ्यौँ, यानि इच्छा राख्यौँ र हामी वचन सुटको लागि गइरहेका छौँ। र यहाँ यस प्रकारले मत्तीको पुस्तक 8 अध्यायको 18 पददेखि 20 पदसम्म यसो भनिएको छ पवित्र बाइबलमा, जब येशूले आफ्नो वरिपरि ठुलो भिडहरूलाई देख्नुभयो, उहाँले तालको पारी जाने आज्ञा दिनुभयो। एकजना शास्त्री उहाँ कहाँ आए र उहाँलाई भने, गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँलाई पछ्याउनेछु। 20 पद, येशूले तिनलाई भन्नुभयो, स्यालका दुलाहरू छन्, आकाशका चराहरूका गुणहरू हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर अड्याउने ठाउँ पनि छैन। कति दुःखलाग्दो कुरा आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो भनाइ सृष्टिकर्ता परमेश्वर धरतीमा मसिहा येशू भएर आउनु हुँदा भन्नुभएको कुरा हो। यहाँ एक प्रकारको सृष्टिकर्ता परमेश्वरको हृदयको चित्कार छ। उहाँले कति हृदयहरूमा बस्ने ठाउँ खोज्नुभयो, तर ती हृदयहरूले उहाँलाई बस्ने ठाउँ दिएनन्। यहाँ घटनाक्रम यो छ, एकजना शास्त्री, धर्मशास्त्र सम्बन्धी शास्त्री गरेको व्यक्ति, उहाँले बाहिरी प्रश्न के गरिराख्नु भएको छ भने, प्रभु येशू, म तपाईँ जहाँ जानुहुन्छ त्यहीँ त्यहीँ म पछ्याउनेछु भनिकन उहाँले भन्दै हुनुहुन्छ। तर सर्वज्ञानी सृष्टिकर्ता परमेश्वरले उहाँको हृदय चाहिँ उहाँसँग छैन भन्ने कुरा थाहा गरिसक्नु भएको थियो र प्रत्युत्तरमा तिमीले मलाई पछ्याऊ यानि आऊ भनेर चाहिँ त्यो प्रकारले प्रत्युत्तर दिन भएन। उहाँको प्रत्युत्तर त यो छ, स्यालहरूको बस्ने दुला छन्, चराचुरुङ्गीहरूको बस्ने गुण छ, तर परमेश्वरको पुत्रको बस्ने मानिसहरूको हृदयमा ठाउँ छैन भनिकन प्रत्युत्तर उहाँले दिनुभएको छ। हामीले यो घटनालाई यसरी पनि व्यवहारमा दाँज्न सक्दछौँ। कति आमा बुवाहरू छोराछोरी जब बढ्दै जानुभयो, छोराछोरीको कमाइ भयो, छोराछोरीहरूले नै व्यवहार चलाइराख्नु भएको छ। आमा छोरीसँग यानि छोरासँग गफ गर्न चाहनुहुन्छ, छोराछोरीले आमा बुवाको कुरा नै सुन्नुहुन्न, किनकि उहाँहरूको हृदयमा आमाको बस्ने ठाउँ यानि बुवाको बस्ने ठाउँ छँदै छैन। त्यस्तै गरेर कति ठाउँमा छोरी ज्वाइँहरू हुनुहुन्छ, राम्रो खाटमा सुताउनु भएको छ, खाना राम्रै दिनुभएको छ, तर छोरी ज्वाइँसँग यता ससुराले यानि सासूले कुरा गर्न चाहनुहुन्छ, तर उहाँलाई कुरा गर्नको लागि उनीहरूको फुर्सदै छैन, किनकि उहाँहरूको हृदयमा त्यो ठाउँ नै छँदै छैन। यानि छोरा बुहारी हुनुहुन्छ, छोरा बुहारीको घरमा आमा बुवा बस्नुभएको छ र आमा बुवाले कतिवटा कुराहरू छोरा बुहारीसँग राख्न चाहनुहुन्छ, भन्न चाहनुहुन्छ, सेयर गर्न चाहनुहुन्छ, समय बिताउन चाहनुहुन्छ। छोरा बुहारीको समय नै छैन। नातिलाई बोलाउनुहुन्छ, नातिको समय नै छैन। नातिनीलाई बोलाउनुहुन्छ, ए नातिनी एकछिन आऊ गफ गरौँ बसौँ भन्नुहुन्छ, उहाँहरूको समय नै छैन। र यो प्रकारकै अवस्था यहाँ प्रभुले यहाँ यो शास्त्रीलाई भन्दै हुनुहुन्छ। यहाँ कति आमा बुवाहरू, वृद्ध व्यक्तिहरू जसले उहाँहरूलाई पालन पोषण गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, त्यो अवस्थामा पुर्याउनु भयो, त्यो पदमा पुर्याउनु भयो, यी सबै कुराहरू गर्नुभयो, तर अहिले आमा बुवा वृद्ध हुनुभएको छ, घाम अस्ताउने जस्तो उमेरमा उहाँहरू पुग्नु भएको छ। उहाँहरूको हृदयमा छोरासँग बुहारीसँग बोल्ने धेरै ठुलो जिज्ञासाहरू छ, चाहनाहरू छ। छोरी ज्वाइँसँग बोल्ने धेरै ठुलो चाहनाहरू छ। नाति नतिनाहरूसँग सङ्गति गर्ने, सँगै बस्ने यसो कुराकानी गर्ने ठुलो चाहना छ, तर उहाँहरूको चाहना नै उहाँहरूसँग छैन। र त्यो समयमा आमा बुवाको हृदयमा यही नै लाग्न सक्छ, मैले खान त पाएको छु, मैले लाउन त पाएको छु, मलाई राम्रै खाटमा सुताउन त सुताएको छन्, अरूहरूलाई कुरा गर्दाखेरि मेरो बुवा राम्रो हुनुहुन्छ, मेरो आमा राम्रो हुनुहुन्छ भनेर चाहिँ भनेको पनि अवस्था छ। तर के गर्नु, उनीहरूको हृदयमा मेरो ठाउँ छैन, उनीहरूले मलाई समय नै दिँदैनन्, उनीहरूलाई मैले कतिवटा कुराहरू पोखाउन चाहन्छु, ती कुराहरू सुन्दै त सुन्दैनन् भन्ने जुन प्रकारको एउटा व्यथाहरू वृद्ध आमा बुवाको हुँदछन्, त्यही प्रकारले यहाँ सृष्टिकर्ता परमेश्वर धरतीमा आउनुभएको बेला शास्त्रीले म तपाईँलाई पछ्याउँछु भनेर चाहिँ भन्नुहुँदाखेरि तिमी बाहिरी शरीरबाट पछ्याउन नखोज, किनकि तिम्रो हृदयमा मेरो ठाउँै छैन, म प्रति तिमीलाई इन्ट्रेस्टै छैन र तिमीले चाहिँ यसरी मलाई पछ्याउँछु त भनेर भन्यौ। बरु चाहिँ त्यो स्यालको उनीहरू बसोबास गर्ने दुला छन्, त्यो चराचुरुङ्गीहरूको बस्ने चाहिँ एउटा गुण छ, बरु झिम्टा यी विभिन्न प्रकारले बनिएको, तर मेरो बस्ने ठाउँ तिम्रो हृदयमा छैन भनिकन प्रभु येशूले यस खण्डमा भन्दै गर्नुभएको हो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो कुरालाई हामीले यसरी नै लिनुपर्छ। तपाईँ चर्च त गइराख्नु भएको छ, सङ्गतिमा त गइराख्नु भएको छ, तर तपाईँले आफ्नै चाहनाबाट जानुभएको छैन। चर्च गएन भने मेरो बुवा रिसाउनु होला, यानि आमा रिसाउनु होला, श्रीमान रिसाउनु होला, श्रीमती रिसाउनु होला, छोराले के भन्ला, छोरीले के भन्ला, पास्टरले के सोच्नु होला भनेर यो प्रकारले चर्च गइराख्नु भएको छ भने तपाईँले यो शास्त्रीले म तपाईँलाई जहाँ गए पनि पछ्याउँछु भने जस्तै प्रकारको कुराहरू हुँदछ। तर प्रभुले त हाम्रो शरीर होइन, उहाँले त हाम्रो हृदय खोजिराख्नु भएको छ। र जब हाम्रो हृदयमा प्रभु हुनुहुन्छ र हृदय प्रभुप्रति जिज्ञासा छ भने हामीलाई चर्चको भजनहरू एकदमै आनन्द लाग्न सुरु गर्दछ, हाम्रो चाहनाको विषय बन्दछ। उहाँलाई आराधना दिनु मेरो जिन्दगीको उद्देश्य हो भनेर चाहिँ हामी त्यो यथार्थलाई प्रकट गर्न सुरु गर्दछौँ। वचन हाम्रो लागि एउटा जीवनको आधार नै बन्दछ, जीवनको खुराकी नै बन्न सुरु गर्दछ। र सेवा सङ्गति भन्ने कुरा, चर्चमा हुने सेवा सङ्गति, घरेलु सङ्गति लगायत हरेक प्रकारका सङ्गतिहरू, क्रुसेडहरू, कन्फरेन्सहरू हाम्रो लागि एउटा एकदम इच्छाको विषय बन्दछ, यदि प्रभु हाम्रो हृदयमा हुनुहुन्छ भने। तर हाम्रो हृदयमा प्रभुको लागि ठाउँ छैन भने हामीलाई प्रभुका सबै कुराहरू बोर लाग्न सुरु गर्दछ र बरु हामी स्यालको कथा सुन्नु हाम्रो कान ठाडो हुँदछ, यानि अन्य कुनै पनि बित्थाका कुराहरू धरतीकामा भएका छन्, ती कुराहरू सुन्नको लागि हामीलाई हाम्रो कान ठाडो हुँदछ। एक्सिडेन्टको कुराहरू सुन्न हाम्रो लागि चाहनाको विषय हुँदछ। कतै कोही मानिसलाई धोका खाएको कुरा सुन्न हाम्रो लागि त्यो चाहनाको विषय हुँदछ। तर जीवन दिने कुरा, जो जीवन पछिको जीवनमा प्रवेश गर्दाखेरि हामीलाई सहायता हुने कुराहरू सम्बन्धी चाहिँ हाम्रो लागि बोर बन्न सक्दछ। र यही कुरालाई लिएर प्रभु येशूले शास्त्रीलाई उहाँले भन्नुभयो, स्यालका दुलाहरू छन्, चराचुरुङ्गीहरूको गुण छ, तर मानिसको पुत्रको बस्ने ठाउँ तिम्रो हृदयमा छैन भनिकन उहाँले यस प्रकारले उत्तर दिनुभयो भने मत्तीको पुस्तक 8 अध्यायको 21 र 22 पद पढियो भने फेरि अर्को व्यक्तिले उहाँलाई पछ्याउनको लागि म पहिला मेरो बुवा बित्नु भएको छ, उहाँलाई दफन गरेर म तपाईँलाई पछ्याउँछु भन्दाखेरि मुर्दाले मुर्दालाई नै गाडोस्, तर तिमी चाहिँ मलाई पछ्याऊ भनेर चाहिँ उहाँले भन्नुभयो। कारण त्यो व्यक्तिको हृदयमा चाहिँ प्रभुको बस्ने ठाउँ थियो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यो खण्डलाई पनि म पढिदिँदछु र यहाँ यस प्रकारले लेखिएको छ, उहाँका चेलाहरूमध्ये अर्को एकजनाले भन्यो, प्रभु पहिले गएर मलाई मेरो बुवालाई गाड्ने अनुमति दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि आओ, मुर्दाले तिनको आफ्नै मुर्दालाई गाडुन्। र यहाँ प्रभु येशूले चेलाले पछ्याउने कुराहरू सम्बन्धी चाहिँ तिमीले ढिलो नगर, तिम्रो हृदयमा मेरो लागि बस्ने ठाउँ छ।
यो व्यक्तिलाई चाहिँ चेला भनेर भनिएको छ, चेलाहरूमध्ये एकजना भनेर चाहिँ भनिएको छ। त्यो चेलाको हृदयमा चाहिँ प्रभुको बस्ने ठाउँ थियो र यो बस्ने ठाउँ भएको व्यक्तिले चाहिँ ऊ पछ्याउनको लागि ढिलो गर्न लागेको अवस्था छ, कारण उसको बुवा बितेको छ। उसले बुवालाई दफन गरेर मात्र प्रभुलाई पछ्याउने उहाँले इच्छा गर्नुभएको छ। तर त्यो अवस्थामा प्रभुले त्यो चेलालाई चाहिँ भन्दै हुनुहुन्छ, मुर्दाले मुर्दालाई गाडोस्, तर तिमी चाहिँ मेरो पछि लाग। अब तिमी चाहिँ अनन्त जीवनको प्रसङ्गप्रति लाग। अब अनन्त जीवन, जीवन पछिको जीवनलाई तिमीले बुझ्ने कोसिस गरेका छौ। तिम्रो हृदयमा मेरो लागि जग्गा छ, ढिलो नगर भनिकन प्रभुले यस प्रकारले उत्तर दिनुभयो। र वचनको अन्तमा यही तपाईँहरूलाई सन्देश छ, तपाईँहरू मेरो हृदयमा प्रभुलाई बस्ने ठाउँ छ कि छैन? यही प्रश्न साथ म आजको वचनलाई यहीँ समाप्त गर्दछु। तपाईँको दिन राम्रो भएको होस्। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर
01 514 9230, 01 514 9230 मा कल गर्न सक्नुहुनेछ।
तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर
9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ।
नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।